शुभ बिहानी साथीहरू, अनि तपाईहरुलाई मेरो काइलीको संसार युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अहिले बिहानै भन्नाले पनि यो 8 बजिसकेको छ, बिउजे अनि यही आफ्नै गार्डनमा घुम्दै गरेको छु। साथै यसो कन्टेन्ट पनि बनाऊ भनेर, कन्टेन्ट मात्रै नभएर मैले अब जे जे गर्छु त्यो तपाईहरुलाई देखाइदिन्छु। अनि अस्ति एकदमै जंगल थियो नि त यो, अनि मैले त्यो ठाउँ हेर्नु त कस्तो थियो हैन। अनि उ त्यहाँनिर त्यो ब्लुबेरी पनि थियो, त्यो खोलेर सबै सफा गरेँ। त्योहरू म देखाइदिन्छु के के गरेँ भनेर है त। आजको मेरो दिनको सुरुवात चाहिँ अब घर छोरीले बनाउँदैछ, हट लेमन खान्छु जहिले पनि, अनि त्यो बनाइरहेको छ टेबलमा। म चाहिँ एकछिन बाहिर आएको यसो, अनि यहाँ अलिकति एक दुई क्लिप लिन्छु भनेर। अनि तपाईँहरू पनि कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र म देखाइदिन्छु। लु हेर्नु त साथीहरू, मैले यहाँ मुनिबाट खोलेर यो सबै सबै खोलेर यहाँबाट चाहिँ सबै सबै निकालेर यो मलहरू चाहिँ मैले खनखान पारेर यहाँ लिएर यो यस्तो बनाएको छु। अस्ति हरियो घाँसे घाँसले भरेको थियो। मेरो पिराडुहरूलाई पनि उसको फेदमा त्यसरी पुरेको छु। अब खनेर अझै उ गर्छु यहाँनिर। अब यहाँनिर के के रोप्ने, फुलसुल मात्रै होइन, धनियाँ सनिया यसो सब्जी सब्जी रोप्ने हो। यी यस्तो बनाएँ। अनि त्यो एकदमै नराम्रो गाह्रो थियो क्या, यो झार जङ्गल जस्तो थियो। अनि यस्तो बनाएँ। अनि यो ब्लुबेरी हो, यो पनि यत्रो भएको छ। अनि त्यहाँबाट भाँचीभरि निकालेको झिक्राहरू पनि अब यहाँ थाक्रा हुन्छ इस्कुसलाई, अनि त्यस्तै छ। यो चाहिँ यसो यहीँको लागि। अनि यहाँ गार्डन फेरि पनि घाँस परेको छ, बेलुका छोराले काट्छ होला। अनि हेर्नु घाँसहरू चाहिँ त्यस्तो छ क्या, ऊ जङ्गल बनाएको छ फेद पनि ऊ त्यहाँ हेर्नु। अब म तिनीहरूलाई पनि काटकुट पार्छु, थुपारिरहेको छु बारीमा। अनि यसरी यस्तो छ अहिले, यहाँसम्म पुगेकै छुइनँ नि त म, यो यहाँतिर पुग्नै बाँकी छ। अनि यो सफा गर्न पाएको छैन। यहाँ चाहिँ कैँची पनि ल्याइदिएको थिएन क्या, अनि ज्वाइँले घ्यार्र काटेको कस्तो नराम्रो भएको छ हेर्नु त त्यहाँनिर। अनि म आफै मिलाएर काट्छु। यो यस्तो छ, यस्तो जङ्गल छ मुनि, यसलाई सफा पार्छु अनि फेरि पछि देखाउने छु है तपाईँहरूलाई। यो नगोडिकन ज्वाइँले काटेको चाहिँ नमिलेको है, कति नराम्रो देखाएको छ। त्यो भएर मैले कैँची ल्याइमागेको छु, आफै मिलाउँछु। अनि त्यस्तै हो। अब अहिले पानी पऱ्यो क्या, पानी परेपछि जाडो पनि धेरै नै बढेको छ। अनि त्यही माथि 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 झुन्डाएको तिनीहरू पनि अब सफा गरेर फुल छरेको छु, मुनि झरेको छ, ज्वाइँले काटेको छ सबै। कस्तो नराम्रो घसेउटा जस्तो देख्यो, पहिलादेखि काटेन नि त, 2 वर्षसम्म केही गरेन। अनि त्यही भएर। अनि यहाँको यो फुल त कस्तो गजबले भइरहेको छ, दिनदिनै देखाएको जस्तो हुन्छ, कोपिला थपेको थपेकै छ, अनि मजा आउँछ नि त। त्यो पनि यो पानी पऱ्यो भने त आकाशको पानी चाहिँ मल जस्तै रहेछ क्या, ऊ त्यस्तो भइरहेको। यहाँ ज्वाइँले काट्नु भएको थुपारिरहेछ, त्यत्तिकै बसिरहेछ। अब यस्तो नराम्रो देख्दैछ, त्यही पनि यत्तिकै बनाएँ। अनि हेर्नु त ऊ त्यस्तो देखिन्छ मैले काटेको चाहिँ, हेर्नु न पर मैले कैँचीले, त्यो सानो कैँचीले गाह्रो भयो, नमिलेको ठाउँमा त नमिलेकै, ऊ पर चाहिँ एकदमै गाह्रो भएर यस्तो भएको छ यहाँनिर चाहिँ। यहाँदेखि यता चाहिँ फेरि म काटेर मिलाउँछु। यहाँ चाहिँ पुरै 2 वर्षसम्म चराले गुँड बनाएछ, सुकेरै गएछ के यो रुख चाहिँ। मुनि मुनि अलिकति ताजा छ, अनि त्यो चाहिँ यसो पलाएर आउँछ नि त फेरि, अनि राखिदिएको छ। अनि यो कैँची थिएन, अब चाहिँ म कैँचीले चटक चटक मिलाउँछु, आफैले मिलाउँछु। हिजो कैँची किनेर ल्याइदिएको छ, ऊ त्यहाँसम्म चाहिँ मैले मिलाउँदै ल्याएको चाहिँ त्यहाँ आइपुगेको छ। अनि अलिकति यहाँ बाँकी छ। अनि मैले चाहिँ मुनि फेद पनि गोरेर हेर्नु त, मैले चाहिँ गरेको चाहिँ यो यहाँसम्म मैले ल्याउँदै गरेको थिएँ। अनि ज्वाइँले भत्ताभुङ्ग काटेको, त्यो मिसिनले काटेको चाहिँ राम्रै हुँदैन। मैले काटेको चाहिँ यसरी सरर गर्दै गर्दै लगेर परसम्म छेउसम्म मैले चाहिँ यो फेद पनि गोरेको छु नि त। हेर्नु त फेदमा पनि कति धेरै घाँस थियो। अनि उताको चाहिँ ऊ नगोरेको छ त्यस्तो देख्छ कि फेदहरू गोरेको छैन नि त। यताको चाहिँ मैले फेद पनि गोरिदिएको छु। अनि यताको चाहिँ मैले फेदमा पनि क्लिन गरेर सफा गर्दै ल्याउँदैछु। यो काटेको पनि कस्तो राम्रो देखिएको छ है, हरियो छ। यतातिर खोँडे देखेको चाहिँ यहाँ छ क्या, अलि होचो थियो अनि त्यही भएर। अनि यहाँनिर यिनीहरू अब कैँची ल्यायो, यिनीहरूलाई अब मैले के विचार गरेर पनि यसैलाई मल बनाउँछु के, यहाँ थुपारेको छु। यी यति धेरै छ, यसलाई काटकुट बनाउँछु, कैँचीले पुरा टुक्रा बनाउँछु। अनि त्यहाँदेखि काँडा हेर्नु न कत्रो काँडा थियो त्यो बिचमा, त्यो काँडा पनि ढालियो होइन। अनि यस्तो राम्रो देखाएको छ अहिले चाहिँ, यतिको बन्दैछ। यो काँडा अब कैँची बल्ल ल्यायो, अब म कैँचीले काटकुट पारेर यसलाई उ गर्नेछु। हेर्नु न अस्ति सानो कैँचीले कस्तो गाह्रो भएको थियो, उ त्यतातिर खोँडे छ त्यो, किनभने न त्यस्तै रहेछ क्या, बढ्न दिनु पऱ्यो अनि बराबर हुन्छ। त्यो काटेको छैन, त्यो पनि आज मिलाएर काटिदिन्छु। अनि त्यहाँदेखिको अलि राम्रो बनेको छ। यहाँ थुप्रेको छ। यिनीहरू पनि म कैँचीले नै काट्छु। अनि भएको प्लास्टिकको टुक्राहरू त्यहाँ भेला गरेर राखेको छु कहाँ कहाँ त्यत्तिकै त्यो अलपत्र गरेको। यी जता पाए त्यता यी बाल्टिन लडेको छ सबै। तिनीहरू आज म काटेर भेला गर्दै तल मल एक ठाउँमा थुपार्छु। अनि यी हेर्नु मेरो गुलाबहरू, यिनीहरू मैले यत्तिकै बाक्लो नै रोपिदिएको क्या, यहाँ झुर्र नै आओस् भनेर। लु हेर्नु मेरो यिनीहरू यति यतिको हुँदैछ। अब यी यहाँ यसरी मैले गरिदिएको छु होइन। अब अझै गर्छु। यिनीहरू सबै काटेको छु, छाँटेको छु। यिनीहरू यत्तिकै छ, यसमा सार्नुपर्ने छ, फुलहरू लिएर रोप्नुपर्ने छ धेरै। हेर्नु अस्ति छरेको फुल यत्रो भयो, हेर्नु त यत्रो भएको छ। अब यी यस्तो भएको छ, कस्तो राम्रो भएको है, कस्तो मजाले आएको छ। यो फुल भरेपछि चारैतिर मिलाएर रोपिदिन्छु। अनि हेर्नु न यी जहिले तहिले त्यही त हो नि होइन, के रोपेको यो त उखाल उखुल बनाउनु पर्छ। यो बेकारको के पो हो खै, के रोपेको हो, के को बोट हो त्यो खै, ऊ सिम्मीको हो कि के भन्थे। यिनीहरूको इस्कुसलाई उति गाडिदिएको छु, तलबाट छाँटेर लिएर हालिदिन्छु। इस्कुस त्यत्रो भयो, डल्ले खोर्सानी त किराले खाइसक्यो, हेर्नु त यस्तो भएको छ। यहाँ चाहिँ मैले धनियाँ छरेको हेर्नु न, बिरालो आएर हगेछ अनि यस्तो बनाएछ हेर्नु न, यो कस्तो नराम्रो। यहाँ त बिरालोहरू क्या अर्काको आउँछ क्या, यहाँ हगेछ हेर्नु न, कस्तो नराम्रो गरी यता र उता खोसारेछ, कस्तो नराम्रो अलच्छिन, कति रिस उठ्ने के। खाना झन् मेरो छोरीले नखुवाउने भन्दा पनि म आफैले लिएर खुवाएर यी यिनीहरूलाई पनि काटिदिएको छु। अब यसो गर्दै गर्दै सार्छु, त्यो चाहिँ फुलिरहेको भएर काटिनँ, त्यस्तै छ। अब यी अरू त के नि पछाडिहरू गरेर रोपिदिन्छु। गर्नु त के छ के छ, यी यिनीहरू काट्नु छ। यस्तो चौरीमा यत्तिकै बसिरहेछ ल थलिङ्ग, के गर्नु है, अलपत्र राखेको हेर्नु नि यस्तो छ। अब कसरी गर्नु, धेरै वर्षदेखि कटकटेको छ नि त यिनीहरू। त्यहाँ हेर्नु खोर्सानी पनि फलिरहेछ, यी के रोपेको। अब त्यहाँ फेरि पनि त्यहाँ पलाइसक्यो। यो पालुङ्गो साग हो क्या, पालुङ्गो भन्दा पनि अर्को पालुङ्गै हो, तर त्यो अलिक सेतो खालको चाहिँ यस्तो छ। यहाँ चाहिँ नछुनु मम्मी, यो धनियाँ उम्रिँदै चाहिँ केही नगर्नु भनेको छ। अब खै के के पो गर्ने हो। ऊ त्यसरी त्यसको बिउ आएको है। ऊ त्यहाँ चाहिँ अब धनियाँ मसिनो उम्रिरहेको छ, गोड्नुपर्छ एक एक। तपाईँले यो सानैमा निस्किन्छ, नछुनु नछुनु भनिरहेछ। यहाँ थुपारेको कति वर्ष अगाडिको मलहरू यहाँ माथि राखिदिएको छु। अब एक दुई दिनमा फेरि मुनि झार्छु अनि त्यो सफा गर्छु। त्यो त्यहाँनिर सामानहरू राखेको छ क्या सबै, हेर्नु नि, नभएर यसरी बाहिर राखेको छ उनीहरूको सामानहरू, उनीहरूको फोहोरको यसरी। एक दिनमा चाहिँ सिसाहरू यो त्यो चाहिँ सलिड लाने एउटा, यो चाहिँ आफ्नै हुन्छ नि त, यो चाहिँ अलिकति उयो पग्लेर जाने मैलाहरू मल बनाउँछ होला नि त लगेर, त्यस्तो छ है साथीहरू। यहाँ पनि झार उम्रेर यत्रो यत्रो भइरहेको थियो। यहाँनिर लुगा सुकाउने ठाउँ हो क्या, अनि लुगा सुकाउनेमा चाहिँ यसो टेक्छन् आउँछन् त्यत्तिकै। अनि मैले यहाँ उखालिदिएको नि अस्ति पाइपहरू त्यसरी गरेर राखेको छु। उनीहरूले त थुपारेर गाँजे माझे बनाएर। यहाँ हेर्नु बाहिरको काटेको छैन, अब म मिलाउँछु बिस्तार बिस्तार, फेदहरू सफा गर्छु अनि मात्रै हुन्छ। ऊ हेर्नु त कस्तो नराम्रो भइरहेछ, गजङ्गेको हुन्छ नि त्यो, एकदमै बुद्धिभ्रष्ट भएको हुन्छ नि, अटेरी मान्छे थेत्तर जस्तै भइरहेछ आफ्नै खुसीले के बढेर। ऊ उतापट्टिको त्यहाँ जाने ठाउँको पनि म आफै मिलाउँछु, अब कैँची ल्याइदिएको छ आफै मिलाउँछु, त्यस्तै है साथीहरू। ल है त साथीहरू, मैले अब देखाउनु पर्ने त अझै धेरै, मैले त्यति कामै गर्दिनँ, गर्नु पाउँदैन, काम बेगर बस्ने हो दिनभरि। नातिनीको नखरा हुन्छ नि, धेरै उपद्र गर्ने एक्लैले। पहिला अब हामीले त चारजना बच्चा हुर्काएको, मैले बाध्यतै हुन्थ्यो, कुट्नु पर्थ्यो, पिट्नु पर्थ्यो, अनि त्यस्तो नगर्ने अरे के। हाम्रो बचपन त कुटेर, अब सोच्नु नि एउटा कोठामा मान्छेले भन्यो भने अब छोराछोरीले त्यो थाहा हुँदैन क्या, एउटा कोठामा चारजना बच्चा, अब कुरै नगरौँ भन्दा पनि बिर्सिसकेको कुरा पनि आउँछ कि। काम नलाग्ने श्रीमान, अनि केही जिम्मेदारी नै, काम नलाग्ने भन्दा पनि उसलाई म त्यस्तो नराम्रो भन्न चाहदिनँ, मेरो जीवन जे भए पनि राम्रै भएको छ। अब भनौँ न आफ्नो जिम्मेदारी नबुझ्ने श्रीमान, अनि आफू एकजना आइमाईले चारजना बच्चालाई बिरामी हुन्छ, उसको स्कुल फी भर्ना गर्नु पर्यो, नेपालको कानुन कसैले नजानुन्, कति सालम्मे सरकारी स्कुल भन्नु मात्रै भर्ना गर्नु पनि कति गाह्रो पर्छ नि त होइन। अनि अब तिनीहरूको त्यति सम्झिँदा, उनीहरूको गाँस बाँस सम्झेर, उनीहरूको ड्रेस भन्यो सम्झेर आफू चाहिँ कुनै समय मैले त्यति बेला मैले ढाँटेको होइन है, मेरो छोराछोरीले सुन्यो भने अब रिसाउँछन् होला, तपाईँहरूलाई नढाँटी भन्छु मेरो मनको कुरा। कपाल पनि त्यति कोर्दिन थियो हौ। पहिला हामी धरानको मान्छे एकदमै फेसनेबल हुन्छौँ होइन, अब कुरै गर्नुपर्दा म फेसनेबलमै जन्मेको हो। अब मेरो बाउ लाउरे नभए पनि लाउरे परिवारको बिचमा नै हुर्केको हो, तर पनि अब आफैले मन पराएको केटा जस्तै भनौँ न। अब बिहा गरेपछि चाहिँ मेरो यात्रा सुरु भएको। अब चारजना बच्चा त 6 वर्ष 7 महिनाभित्र चारजना बच्चा जन्माइसके साथीहरू। अनि त्यसपछि त दुःखको सुरुवात त भइहाल्यो। अनि मैले के गर्नु त? अनि कुट्नु पर्यो, पिट्नु पर्यो। उनीहरूले मागेको कुरा भएन भने कुटेर भए पनि चुप गराइन्थ्यो। अनि म चाहिँ साथीहरू यसो हिँडेको मात्रै तपाईँहरूसँग कुरा गरेर कोट्याएर के कुरा गर्नु र? अनि अब त्यसरी चुप गराइन्थ्यो। उनीहरूले त्यो थाहा छ नि त, एउटा कोठाभित्र सीमित घरवालाले कस्तो कराउँछ होइन। अनि उनीहरूको लागि सोच्दै ठिक्क हुन्थ्यो। अब उनीहरूले बुझ्दैन, मम्मी तपाईँले त कुटेर हो नि त हामीलाई चुप गराएको, मेरो नानीले चाहिँ त्यस्तो महसुस नगरोस् भन्छ। यहाँको त्यत्रो उनीहरूको घरै एउटै नानीले ध्वस्त पार्छ। त्यो नानी ज्ञानी हो, बुद्धि पनि धेरै भएको हो, माया गरे क्या। ज्वाइँ पनि पहिला दुःखमै हुर्केर एकदमै दुःखले पढेको, त्यही भएर खालि उसले आफै स्कुल टप भएर चाहिँ एकदमै उसले फी नतिरिकन पढेको मान्छे हो पहिला। अनि त्यही भएर ज्वाइँले पनि दुःख गरेको भएर हामीले त्यस्तो दुःख गऱ्यौँ। उनीहरू पनि चारजनै हो मेरो ज्वाइँहरू पनि। अनि त्यही भएर आफू बच्चालाई चाहिँ एउटा दुःखको महसुसै गर्न नदिने भनेर चाहिँ छाडा बनाउँछ। मैले भन्छु पनि कतिचोटि, मेरो ठुलो दाजुले पनि त्यसरी आफूले दुःख गर्यो भनेर बच्चाहरूलाई सुख दिएर बाइक रेसमा भाग लिने, कहाँ जाने, कोसँग जाने थाहै नहुने, त्यो भएर छोराछोरी सबै बिग्रियो। मेरो जेठा दाजुको पनि सबै भन्नाले अब दुई चारजना कति राम्रो नि छ, तर अलिक बिग्रेकै भदैहरू चाहिँ त्यस्तो भएको छ। नानी यसो नगर भन्दाखेरि उनीहरू तपाईँले पो त्यसरी गर्नुभयो, हामी त हाम्रो बच्चालाई अब नगर्ने अहिले भन्छ। एकछिन कुट्छन् अनि हकार्छन् अनि फेरि एकैछिनमा बोक्ने डुलाउने भएर क्या, 4 वर्षको नानी उसको मन खुसी भएर होला, अलि थेतर भएर साह्रै दुःख दिने, साह्रै दुःख दिने। तर मलाई चाहिँ दुःख भन्नाले मसँग बस्ने, उसँग बसेपछि न भिडियो बनाउनु पाउँछ न के गर्नु पाउँछ, केही गर्नु पाउँदैन कि है। अब बेकारको गन्थन लगाएर के तपाईँहरूलाई भुलाइरहनु। म चाहिँ खुसी लागेको छ मेरो यो काइँलीको संसारको जे होस् गुगल पिन आयो। अनि अब जेसीलाई चाहिँ 3टा च्यानल मोनिटाइज भएको, जेसीलाई चाहिँ एउटै च्यानलमा मैले गापिदिएँ, पवित्र भ्लगमै गापिदिएँ। एउटै एडसेन्सले दुईवटा चलाउने गरेँ, बिग्रियो भने दुइटै बिग्रिन्छ, कुन चाहिँ धन सम्पत्ति कमाउनु हो र मलाई। अब यो त्यसै त बच्चाहरू कराएर भइरहन्छ, धन सम्पत्ति कमाउने होइन, अलिअलि यसो कमाएछु भने चाहिँ मैले डगहरूलाई खाना खुवाउने भनेर हो, स्ट्रिट डगहरूको लागि हो। घरको डगको लागि त छोराछोरीले गरिहाल्छ। माइली छोरीले उसको दुईवटा डग उसले छोडेको, त्यो बहिनीलाई पनि उसैले हेरिदिन्छ। अनि अब त्यो डगहरूलाई पनि खाना उसैले खुवाउँछ। त्यही पनि अब सानोतिनो त हामी पनि हेर्छौँ, माया गर्छौँ, तर त्यो स्ट्रिट डगहरू खानु नपाएकोलाई खुवाउनुलाई क्या यहाँ कमाएछु भने त्यसको लागि गरेको हो। त्यही भएको कारणले भएसम्म अब स्याहार्ने हो, नभए अब के गर्ने, त्यसलाई छोडिदिने। अब गए जान्छ च्यानल होइन, एउटा च्यानल बिग्रियो भने दुइटै बिग्रिन्छ नि त, त्यही भन्छ। अब के गर्नु त है। म चाहिँ यही घरको वरिपरि यताउति यतिकै मर्निङ वाक जस्तो पनि हुन्छ भनेर हिँडिरहेको साथीहरू, तपाईँहरूसँग कुरा गर्दै फाइनली मेरो गुगल पिन आयो काइँलीको संसारको। अब पिन पनि हालिसकेँ। अनि जेसीलाई चाहिँ त्यही पवित्र भ्लगमा गाफेँ। अनि बिग्रियो भने दुइटै च्यानल बिग्रिन्छ, एउटा बिग्रियो भने अब त्यो गए जान्छ, आए आउँछ। कमाएछु भने मेरो डगीहरू खानु पाउँछ, गएछ भने गयो होइन। अब त्यो मेरो देखाउनु मिल्दैन, धरानमा आएको थियो। अनि मेरो भाइले नम्बर निकालेर पठाउँछ, अनि मैले गुगलको त्यो एन्भलप म पाउँदा पनि पाउँदिनँ। यो सबै साथ सपोर्ट दिने साथीभाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। सबै साथीहरू छ अहिलेसम्म पनि जोडेको, अनि म चाहिँ धेरै धन्यवादी छु साथीहरू। भेट्नुभन्दा अगाडि हुन त मेरो मोनिटाइज भइसकेको थियो, तर मैले राम्रो साथीहरू भेटेको छु। अहिले चारजना पाँचजना भए पनि राम्रो राम्रो साथीहरू भेटेको छु। सबैको मिलाइसकेँ च्यानल, अब चले चल्छ, नचले चल्दैन, ठिकै छ। ल साथीहरू, यस्तै कुराहरू देखाउँदै भिडियो बनाएर तपाईँहरूलाई घरिघरि देखाउने छु। अनि अहिलेसम्म मेरो च्यानलमा रहेर मेरो भिडियोलाई हेरेर साथ दिनुहुने सबै मेरो मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि नयाँ जोड्ने हुनेहरूले निसङ्कोच जोडिनु होला, अनि लाइक सब्सक्राइब सेयर पनि गरेर जोडिनु होला। अनि म पनि तपाईँहरूलाई त्यसरी नै साथ सपोर्ट दिनेछु भन्दै अहिलेको लागि चाहिँ म यो भिडियोबाट अब बिदा चाहन्छु। अर्को भिडियोमा नभेटिन्जेलको लागि तपाईँहरू सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्। ल अहिलेको लागि चाहिँ छुटौँ है त। जय नेपाल।